मान्य श्री अफिलाल ओखेडा।
सम्माननीय सभामुख महोदय, हामी संविधानको कार्यान्वयनका क्रममा धारा 286 बमोजिम निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरेर उक्त आयोगले काम गरिरहेको छ। विशेष गरिकन हामीले जनसङ्ख्या र भूगोलको आधारमा क्षेत्र निर्धारण गर्ने जुन संवैधानिक व्यवस्था गरेको भए तापनि कुनै पनि राज्य हुनका लागि भूगोल, जनसङ्ख्या र सार्वभौम सत्ता चाहिन्छ। नेपाल हिमाल, पहाड र तराई भूगोलमा बाँडिएको हुँदा कम्तीमा पनि तिनवटा भूगोललाई हिमालमा न्यूनतम 1.5 लाख, पहाडमा 2 लाख र तराईमा 3 लाख जनसङ्ख्याको निर्धारण गरेर निर्वाचन क्षेत्र निर्धारण गरियोस् र यो निर्वाचन क्षेत्र निर्धारण गर्नका लागि म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नत्र भने 8000 वर्ग किलोमिटर भूगोल भएकोले एउटा सांसद पाउने र 9000 वर्ग किलोमिटर भएको क्षेत्रले 20, 22, 25वटा सांसद पाउने यस्तो खालको विडम्बना भयो भने अवश्य पनि लोकतन्त्रको अनुभूति जनतालाई हुन सक्दैन।